आज राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले जनकपुरमा आमसभा गरेको थियो। जनकपुरमा आज भएको राष्ट्रिय स्वतन्त्र पार्टीको आमसभा उल्लेख्य मात्रामा जनताहरू थिए र जनताहरूको एउटै आवाज थियो, अब की बार बालेन सरकार भन्ने नाराले मधेस नै एक हिसाबले भन्ने हो भने गुन्जायमान र उथलपुथलको स्थितिमा पुगेको छ। जनकपुरबाट आसन्न चुनावी यात्रा थालेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह बालेन प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी मनोनयनका लागि अबेर राति क्रमशः चितवन र झापा प्रस्थान गरेका छन्। उनीहरू अहिले केही बेर अघि जनकपुरबाट सडक मार्ग हुँदै झापा 5 को चुनावी माहौल बुझ्नको लागि झापा प्रस्थान गरेका छन्। उद्घोष सभा सकेर केही बेर मिथिला यात्री निवास होटलमा विश्राम गरेका लामिछाने र बालेन्द्र शाह बालेन उम्मेदवारी मनोनयनका लागि झापा प्रस्थान गरेका धनुषा प्रहरी उपरीक्षक रुकमान कुँवरले बताएका हुन्। उनीहरू जनकपुरबाट बाहिरिए पनि लामिछाने चितवन र बालेन्द्र शाह बालेन झापा प्रस्थान गरेका छन्। सर्लाही क्षेत्र नम्बर 3 मा नवप्रवेशी अमरेश कुमार सिंहको दबावमा अर्कै उम्मेद्वारलाई टिकट दिएको भन्दै लामिछाने र बालेन शाह बसेको होटल अगाडि केही बेर नाराबाजी समेत भएको थियो।